नेपाल क्रिकेट सङ्घ क्यानले ICC Men T20 World Cup 2026 को लागि स्क्वाड सार्वजनिक गरेको छ। त्यसमा 24 जना प्लेयरहरूको नाम सार्वजनिक गरेको छ भने यो सेलेक्सन एनपिएलको पर्फर्मेन्सको आधारमा सेलेक्सन गरिएको छ। यसमा कुन प्लेयरले कस्तो पर्फर्मेन्स गरेको थियो एनपिएलमा भनेर कुरा गर्नेछौँ र त्यससँगै स्टार्टिङ 11मा कुन कुन प्लेयरले मौका पाउनुपर्छ या पाउनुपर्छ त आफ्नो स्पेस पाउनुपर्छ भनेर कुरा गर्नेछौँ। अब यता नेपालको स्क्वाडको कुरा गर्ने हो भने रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुतेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, त्यसै गरी ललित राजवंशी, लोकेश बम, त्यसै गरी आरिफ शेख, आदिल अन्सारी, करण केसी, साहब अलाम, शेर मल्ल, भीम सार्की, इशान पाण्डे, बासिर अहमेद, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी, रूपेश सिंहलाई समावेश गरेर नेपालको बलियो टिम भनौँ या अब यो एनपिएलमा चलेका प्लेयरहरूलाई त लिएको छ, तर यो बेसमा अब T20 world cup इन्डियाको एगेन्स्टमा अब यो टिमले कस्तो पर्फर्मेन्स गर्छ, इन्डिया जस्तो खतरा टिमहरू आफ्नो नेपालको स्क्वाडको पोलमा परेको छ भने अब हेरौँ कस्तो पर्फर्मेन्स गर्छ। Let's see होइन, होपमा होइन, यो यस्तो अब यतिको इन्भेस्ट गरेर चाहिँ नेपालले अब निकै राम्रो पर्फर्मेन्स गर्नुपर्ने हुन्छ। तर योभन्दा अगाडिको वर्ल्ड कपमा पनि अब सेमी फाइनलसम्म चाहिँ खेलेकै थियो, तर यो बाजी त अब खेल्नुपर्ने पऱ्यो नि त, फाइनल नजिते पनि फाइनलसम्म जानुपर्ने हुन्छ। अब यसमा यो प्लेयरहरूमा तपाईँहरूलाई स्टार्टिङ 11मा चाहिँ कसले चान्स पाउनुपर्छ या कसलाई दिनुपर्छ, तपाईँहरूको आफ्नो राय कमेन्ट गर्नुहोला। त्यो सँगै अब यता यो स्क्वाडको प्लेयरहरूले एनपिएलमा कस्तो खेलेको छ भनेर अब त्यो सम्बन्धी पनि कुरा गरौँ। रोहित कुमार पौडेलको एनपिएल सिजन 2 को पर्फर्मेन्सको कुरा गर्ने हो भने 279 रन र 8 विकेट लिएसँगै उनी यो सिजनको च्याम्पियनको क्याप्टेन पनि भएको छ भने बेस्ट प्लेयरको कार र बाइक पनि पाएका छन्। त्यसै गरी दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने हो भने उसकै भरमा नै सुदूरपश्चिम रोयल्सले एनपिएल सिजन 2 को फाइनल खेलेको थियो भने अब उसको पर्फर्मेन्सको त के गर्ने, ओभरअलमा राम्रै थियो तर पनि उसको आफ्नो टिमलाई च्याम्पियन्स बनाउन सकेन। त्यसै गरी सन्दीप लामिछानेको कुरा गर्ने हो भने एनपिएल सिजनको हाइएस्ट विकेट टेकर, उनले 17 विकेट लिएका थिए भने त्यसै गरी अब यता कुशल भुतेलको कुरा गर्ने हो भने उनको यो बाजी त्यस्तो राम्रो सिजन गएन, ओभरअलमा ठिकठिकै नै गयो, उसको पर्फर्मेन्स त्यस्तो बेस्ट रहेन। त्यसै गरी आसिफ शेखको पनि त्यस्तै सेम सेमै खेले, नेपालको ओपनरहरूले अब त्यस्तै खेलिदियो भनेपछि अब यता अरू ओपनरहरूले चान्स पाउने पोसिबलहरू देखिन्छ। अब यो खालको पर्फर्मेन्सले T20 world कपमा चाहिँ यो खालको पर्फर्मेन्सले अलिक नेपालको ओपनरहरूले त्यस्तो राम्रो खेल्छ जस्तो लाग्दैन। यही खालको पर्फर्मेन्स हो भने, खेलको स्ट्राटेजी हो भने अलिक T20 world कपमा अलिक स्कोर कार्ड कम हुन्छ, त्यसले गर्दाखेरि अब सोच्नुपर्ने देखियो। त्यसै गरी सन्दीप जोराको पनि ओभरअलमा एनपिएल सिजन ठिकठिकै रह्यो। यो बाजी उनले त्यस्तो राम्रो पर्फर्मेन्स गर्न नसके पनि ओभरअलमा ठिकठिकै टिमलाई चाहिएको अनुसार ठिकठिकै रन जोड्न सफल भएका छन्। उनले पनि लुम्बिनी लायन्सकै टिमबाट खेलेको थियो, उसको टिम पनि च्याम्पियन नै भएको छ एनपिएल सिजन 2मा। अब च्याम्पियन भएको टिमले अब T20 world कपमा च्याम्पियन बनाउँछ कि बनाउँदैन, let's see, हेरौँ। त्यसै गरी गुलसन झाको कुरा गर्ने हो भने एनपिएल सिजन 2 उसको ओभरअलमा ठिकठिकै मात्र गयो, त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सकेन। ऊबाट धेरै एक्सपेक्ट गरेको थियो नि त टिमले, ऊबाट चौका छक्काको बारिस हुन्छ भनेर, तर त्यो भएन यो बाजीको एनपिएल सिजन 2मा। त्यसै गरी सोमपाल कामीको कुरा गर्ने हो भने ओभरअलमा अब ठिकठिकै गरेका छन्, उनले इकोनोमी धेरै खाए पनि अब विकेट लिएका छन्, ठिकठिकै छ, त्यस्तो कम्प्रोमाइज गर्न सकिन्छ जस्तो लाग्छ। अब let's see. अब यता नन्दन यादवको कुरा गर्ने हो भने नन्दन यादवको पेस ठिकठिकै थियो, तर पनि उनले पनि धेरै इकोनोमी खाए, त्यस्तो राम्रो पर्फर्मेन्स दिन सकेन, उनले त्यति धेरै विकेट पनि लिन सकेन नि त, जस उसको बेस्ट दिनुपर्ने ठाउँमा पनि त्यस्तो बेस्ट देखिएन। त्यसै गरी ललित राजवंशीको यो बाजी त के कुरा गर्ने, अब त्यस्तो राम्रो च्याम्पियन टिमको विकेट टेकर हाइएस्ट भन्दा पनि ऊ पनि सिजन 1 को 5औँ हाइएस्ट विकेट टेकरमा रहेको ललित राजवंशी यो बाजी एनपिएल सिजन 2मा उनले त्यस्तो राम्रो विकेट 5 विकेट पनि लिए जस्तो लाग्दैन मलाई। अब उनको इकोनोमी ठिकठिकै छ, अब त्यो इकोनोमीमा मात्रै धेरै रन नदिनेमा मात्रै उनको रेकर्ड बसेको छ, अब ठिकठिकै छ। उनले त्यस्तो राम्रो विकेट दिन नसके पनि उनले धेरै इकोनोमी खाएको छैन नि त, त्यसले गर्दाखेरि नेपालको टिमलाई सहजै हुनसक्छ। त्यसै गरी अब यता लोकेश बमको कुरा गर्ने हो भने अब उनले ओपनर खेलेन्जेलसम्म, विराटनगर किङ्सबाट ओपनर खेलिन्जेलसम्म उसको पर्फर्मेन्समा बेस्टै थियो, तर उसलाई ओपनरबाट नम्बर 3मा झारिएसँगै उसको पर्फर्मेन्समा पनि फुस्किएको थियो। अब यो चाहिँ नेपाली प्लेयरहरूको अलिक कम्बिनेसन मिलाउनु भन्दा पनि उनीहरूको अब आफैलाई फिट गराउनु पऱ्यो के, जुनै पनि पोजिसनमा खेल्नलाई फिट गराउनु पऱ्यो नि त। जस्तै एउटा पोजिसनमा मात्रै जहिले खेल्न पाइन्छ भन्ने छैन नि त, किनभने धेरै प्लेयरहरू छन्, अब उस्तै उस्तै पर्फर्मेन्स गरिदिन्छ, कसलाई कहाँ खेल्ने भनेर कोचलाई पनि गाह्रो हुनसक्छ या टिमलाई पनि गाह्रो हुनसक्छ। कुनै पोजिसनमा एउटा प्लेयरलाई इन्जुरी भयो भने त्यो पोजिसनमा खेल्नुलाई, फिट हुनुलाई आफैलाई आफैलाई तयार गर्नुपर्ने देखिन्छ नेपालको टिमका प्लेयरहरूले। त्यसै गरी आरिफ शेख त अब भन्छन् क्रिकेटको कमेन्टेटरदेखि लिएर क्रिकेटका पण्डितहरूले के भन्छन् भन्दाखेरि आरिफ शेख चाहिँ टी20को प्लेयरै होइन भन्ने कुराहरू पनि गरेको सुनिन्छ। तर पनि उनले ठिकै गरे, यो बात त्यस्तो नराम्रो त गरेन। आदिल अन्सारीबाट धेरै एक्सपेक्ट गरेको थियो काठमाडौँ गोर्खासले, तर उनले त्यो लेभलमा आफूलाई प्रुभ गर्न सकेनन्। अब ठिकै गरे, अब उनीबाट एक्सपेक्ट चाहिँ धेरै थियो, टिमलाई पनि थियो। अब नेपाल टिमलाई त उनीबाट हुने कुरा नै छ, किनभने ऊ लास्टमा आउँछ नि त, अलिक 6-7 नम्बरको ब्याटिङ गर्न आउने प्लेयरले फिनिसिङ चाहिँ चौका छक्का मात्रै हान्नुपर्ने, टुकटुक खेलेर नआउने जस्ता कुराहरू एक्सपेक्ट गरिन्छ। त्यसै गरी करण केसीको चाहिँ यो बाजी निकै राम्रो थियो है। एनपिएल सिजन 2को कुरा गर्ने हो भने अब क्वालिफायरसम्म चाहिँ लगेका हुन्, त्योभन्दा अगाडि त अब टिमले सपोर्ट नगरेपछि ब्याटरहरू नचलिदिँदाखेरि अब आउट हुनु गएको थियो। र पनि उसको करण केसीको एनपिएल सिजन 2को ओभरअल कुरा गर्ने हो भने उसको राम्रै गएको थियो। त्यसै गरी अब साहब अलामको त के कुरा गर्ने, उसले त यस्तो ह्याट्रिक लिइदिए, ह्याट्रिक त्यो पनि त्यस्तो टप म्याचमा ह्याट्रिक लिएर उनले आफ्नो कमब्याक गरेका छन् नेसनल टिममा। शेर मल्लको त अब के कुरा गर्नु, शेर मल्लले नै गर्दाखेरि नै लुम्बिनी लायन्सले एनपिएल सिजन 2को ट्रफी जित्यो जस्तो लाग्छ मलाई। अब उनले त्यस्तो इकोनोमी पनि दिएनन्, विकेट पनि ठिकठिकै लिएका छन्। उनको ओभरअल कुरा गर्ने हो भने ठिक गरेका हुन् नि, त्यसले गर्दा त उनले नेसनल टिममा आफ्नो पोजिसन बनाएको छ। अब प्लेइङ 11मा पनि उसको म पोजिसन चाहिँ देख्छु। अब हेरौँ कोचले कस्तो उसलाई स्ट्राटेजीमा खेलाउँछ या उसलाई कुन पोजिसनमा खेलाउँछ, let's see. त्यसै गरी भीम सार्कीको पनि यो बाजी त्यस्तो राम्रो गएन। अब एनपिएल सिजन 2को कुरा गर्ने भने उसले त्यस्तो राम्रो रन जोड्न सकेको छैनन्। त्यसै गरी अब इशान पाण्डेले चाहिँ निकै राम्रो खेलेका थिए है, त्योसँगै उनलाई पहिलोचोटि नेसनल क्याम्पको स्क्वाडमा समावेश गरिएको छ। अब उनलाई अझै पनि प्रुभ गर्नु छ। अब एनपिएलको कुरा गर्ने भने उसले निकै राम्रो विकेटहरू लिएका हुन् नि त, त्यसले गर्दा नै यहाँ नेसनल क्याम्पको स्क्वाडमा पर्न सकेका छन्। अब बासिर अहमदको त के कुरा गर्ने, बासिर अहमदले निकै राम्रो पर्फर्मेन्स दिएका थिए, उसको ब्याटिङबाट निकै रनहरू जोडिए पनि अब उनलाई त्यो पोजिसनमा नखेलाइएर हो या अब उनले त्यस्तो आफ्नो पर्फर्मेन्स दिन नसकेको, उसले ठिकठिकै गरे, त्यस्तो राम्रो त गरेनन्। त्यसै गरी विनोद भण्डारीको चाहिँ कुरा गर्नुपर्ने हुन्छ। विनोद भण्डारीले एनपिएल सिजन 2मा त उनले सुदूरपश्चिम रोयल्सलाई ऊ एक्लैले पुऱ्यायो भन्दा पनि खासै फरक पर्छ जस्तो लाग्दैन। उनले ओपनर खेलेर अब रन जोडेर नै नेसनल टिमको स्क्वाडमा परेका हुन्। त्योसँगै उनले कमब्याक गरेको छ। Let's see अब कस्तो खेल्छ, या अब उनलाई टिममा मात्रै समावेश गरिएको हो या प्लेइङ 11मा पनि दिइन्छ। Let's see अब कस्तो खेल्छन् उनले नेसनलबाट चाहिँ। त्यसै गरी अविनाश बोहरा पनि खतरा विकेट टेकर लिए यो बाजी। उनको इकोनोमी पनि ठिकठिकै थियो, तर उनले इकोनोमी 16 विकेट लिएर उनी पनि अब सेकेन्डमा त आएका छन्। अब हेरौँ कस्तो पर्फर्मेन्स गर्छ टी20 वर्ल्ड कपमा चाहिँ। त्यसै गरी प्रदीप जीसी पनि बेस्ट पर्फर्मेन्स थियो उसको यो बाजी। उसको ब्याटिङ पनि लास्टमा धेरै म्याचमा उनले नपाए पनि एक दुईवटा म्याचमा लास्ट लास्टमा पाए पनि उनले खतरा पर्फर्मेन्स दिएका थिए। उनले 2 बलमा 2 छक्का हानेर एउटा म्याच त फिनिस गरेका थिए भने अब त्यसै गरी रुपेश सिंहलाई पनि यो टिममा समावेश गरिएका छन्। उनले पनि खासै राम्रो पर्फर्मेन्स त गरेका थिएनन्, उनको तर पनि बलिङ स्पिड छ नि त, त्यही भएर अब इन्डिया जस्तो टिमको एगेन्स्टमा खेल्नुको लागि पेसरहरू नै आवश्यक देखिन्छ, किनभने उनीहरूमा त्यो खालको हरेक कुराको उनीहरूसँग आइडिया छ नि त, कुन बललाई कसरी हान्ने भनेर। अब पेसलाई चाहिँ अब कसरी पनि सकिएन नि त, पेस लागेर पनि आउट हुन सक्छ, बोल्ड हुन सकिन्छ। त्यसले गर्दाखेरि नेपालमा यस्तो प्लेयरहरूको पनि खाँचो छ। अब let's see कस्तो खेल्छ यो टिमले टी20 वर्ल्ड कप 2026को अब कतिसम्म खेल्छ भनेर तपाईँहरूलाई लाग्छ, या यो टिममा कोही छुटेको छ जस्तो लाग्छ भने तपाईँहरूले आफ्नो राय कमेन्टमा भन्न सक्नुहुन्छ। त्यो सँगै तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। सब्सक्राइब।